सरकारले पछिल्लो राजनीतिक घटनाक्रमबारे अन्तर्राष्ट्रिय समुदायलाई ब्रिफिङ गरेको छ। विभिन्न देशका कूटनीतिक नियोगका प्रमुखहरू डाकेर पछिल्लो राजनीतिक घटनाक्रम, पुनर्निर्माणमा भइरहेको काम कारबाही र संविधान कार्यान्वयनमा भइरहेका कामबारे सरकारले जानकारी गराएको हो। बुधबार काठमाडौँमा भएको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सङ्कटमा नरहेको दावी गर्नुभयो। संविधान अनुसार संसदको म्याद आगामी 2074 साल माघ 8 सम्म रहेकाले सरकार त्यस अवधिसम्म रहने दावी गर्नुभएको हो।
All the governments are temporary. In democracy, they have to face election periodically. This is nothing new. But it doesn't mean that the present government is in crisis. That is not true.
सरकार परिवर्तनबारे पछिल्ला दिनमा अनेकन प्रयासपछि सरकारले यसबारे अन्तर्राष्ट्रिय समुदायलाई स्पष्ट पारेको हो। प्रधानमन्त्री ओलीले भूकम्पपछिको पुनर्निर्माणका लागि कानुनी, प्रशासनिक र संरचनागत कार्य सरकारले टुङ्ग्याएकाले द्रुत गतिमा काम भइरहेको स्पष्ट पार्नुभयो। पछिल्लो 15 वर्षमा हुन नसकेको स्थानीय निकायको चुनाव आगामी मङ्सिरमा गर्ने सरकारको योजना रहेकाले उहाँले सहयोगको अपेक्षा गर्नुभयो।
On the reconstruction work, to rebuild. And first of all, we want to bring the people under the roof, because not a small number of houses were destroyed, but 800,000 houses were destroyed. The number is not small, it's huge. And to reconstruct, it's not so easy job. And I must assert that Nepal, in fact, was not prepared for that scale of devastation.
संविधानबारे विश्व समुदायमा गलत प्रचार भइरहेको स्पष्ट पार्दै प्रधानमन्त्री ओलीले लोकतन्त्रका आधारभूत मान्यता उल्लेख गरिएको संविधान समावेशी रहेको स्पष्ट पार्नुभयो। उहाँले संविधानलाई लिएर भइरहेको असन्तुष्टि सम्बोधनका लागि सरकारले तराईमा आन्दोलनरत दललाई वार्तामा आउन पत्र पठाइसकेकाले उनीहरूका जायज माग सम्बोधन गरिने पनि स्पष्ट पार्नुभयो। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले मानवाधिकार, लोकतन्त्र जस्ता अन्तर्राष्ट्रिय मान्यताप्रति सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। सोही कार्यक्रममा उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाले पनि पछिल्लो राजनीतिक घटनाक्रम, भूकम्पपछिको पुनर्निर्माण, संविधान कार्यान्वयन र छिमेकी देशसँग भएका सम्झौताबारे ब्रिफिङ गर्नुभएको थियो। कार्यक्रममा भारत, चीनसहित काठमाडौँ स्थित अन्तर्राष्ट्रिय समुदायका कूटनीतिज्ञ, दातृ निकायका प्रतिनिधि, अन्तर्राष्ट्रिय समुदायका प्रतिनिधि सहभागी थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ हरि नेउपाने, काठमाडौँ।